आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस बसमा स्वागत छ। म कार्यक्रम प्रस्तोता जनेश पन्थी। कार्यक्रम बिजनेस बसमा रहेर हामी व्यापार, व्यवसाय, उद्यम तथा आर्थिक विकासका क्षेत्रहरूमा विषयलाई लिएर विभिन्न व्यक्तिहरूसँग छलफल गर्दछौँ। आजको पहिलो अङ्कमा हामी नेपाल इलेक्ट्रिकलका सञ्चालक तथा रूपन्देही विद्युतीय व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री अनन्तमान थैवज्यूलाई अतिथिको रूपमा निम्तो गरेका छौँ। उहाँसँगको संवाद गर्नुभन्दा पहिला कार्यक्रमको पहिलो सत्र नेपालमा पछिल्लो समयमा आर्थिक क्षेत्रमा भएका गतिविधि समेटिएको एक विशेष रिपोर्ट सामग्री प्रस्तुत गर्दछौँ।
यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सकारात्मक माहौल देखिएको छ। साताको सुरुमा केही अङ्कले घटेको बजारले अन्तिम दिनहरूमा लय समातेको छ। सोमबार र मंगलबार बजारमा निकै उत्साह देखियो। मंगलबार मात्रै 7 अर्ब 22 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ, जुन पछिल्लो एक महिना यताकै उच्च हो। नेप्से परिसूचक 2649 अङ्कको आसपास पुगेको छ। विशेष गरी फाइनान्स र हाइड्रोपावर समूहका सेयरहरूमा लगानीकर्ताको आकर्षण बढी देखिएको छ। यस्तै नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको प्रतिवेदन र अधिकारीहरूको भनाइअनुसार मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्कन थालेको छ। चालु आर्थिक वर्षमा 2082-83 नेपालको आर्थिक वृद्धि 4% हाराहारीमा रहने प्रक्षेपण गरिएको छ। कृषि र सेवा क्षेत्रको सुधारले यसमा टेवा पुग्ने विश्वास गरिएको छ। नेपालको उपभोक्ता मुद्रास्फीति 22 वर्ष यताकै न्यून बिन्दुमा झरेको छ। हाल यो 1.11% को हाराहारीमा रहेको छ, जसले उपभोक्तालाई केही राहत दिए पनि बजारमा माग कम भएको संकेत पनि गर्दछ। नेपालले विद्युत व्यापारबाट उल्लेख्य सफलता हासिल गरेको विषय यो साता चर्चामा रहेको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरी 18 अर्ब 26 करोड रुपियाँ आम्दानी गरेको छ। नेपालले बंगलादेशतर्फ थप 20 मेगावाट विद्युत निर्यात गर्ने तयारी समेत अघि बढाएको छ। बैंकहरूमा पर्याप्त तरलता, लगानी योग्य रकम भएपछि निक्षेप र कर्जाको ब्याजदर लगातार घट्दो क्रममा छ। यसले निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन मिलेको छ। राष्ट्र बैंकले बजारमा रहेको अधिक तरलता व्यवस्थापन गर्न पुस 20 र 22 गते गरी कुल 50 अर्ब रुपियाँ बराबरको एक वर्षे ऋणपत्र निष्कासन गर्ने सूचना सार्वजनिक गरेको छ। शहरी विकास मन्त्रालयले रोकिएका 533वटा विकास आयोजनाहरूको बजेट फुकुवा गर्न अर्थ मन्त्रालयलाई प्रस्ताव पठाएको छ। यसले बजारमा पुँजीगत खर्च बढ्ने अपेक्षा गरिएको छ। विप्रेषण रेमिटान्स भएको वृद्धिले देशको विदेशी मुद्रा सञ्चित सुदृढ अवस्थामा पुगेको छ, जसले करिब 14 महिनाको वस्तु तथा सेवा आयात तान्न पर्याप्त हुने देखिएको छ। पछिल्लो एक हप्ताको आर्थिक चित्र हेर्दा सेयर बजारमा सुधार, महँगी नियन्त्रण र विद्युत निर्यातको सकारात्मक प्रभाव देखिएको छ। यद्यपि आन्तरिक बजारमा माग वृद्धि गर्नु र पुँजीगत खर्च बढाउनु अझै पनि सरकारका लागि चुनौतीका रूपमा रहेका छन्।
भर्खरै कार्यक्रममा हामीले नेपाल आर्थिक क्षेत्रका गतिविधि समेटिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अब कार्यक्रमको दोस्रो सत्रमा रहेर हामीले विविध क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अनन्तमान थैवज्यू, अतिथिको रूपमा हुनुहुन्छ। उहाँको नामले नै उहाँको परिचय खुलाउने गर्दछ। रूपन्देही क्षेत्रमा रहेर लामो समयदेखि व्यवसाय गर्दै आउनुभएका उहाँ सफल व्यवसायीसँगै समाजसेवीको रूपमा पनि परिचित हुनुहुन्छ। रूपन्देहीका धेरै सङ्घ संस्थाहरूमा उहाँले अगुवाई गर्नुभएको छ। सामाजिक सेवा र सामाजिक उत्तरदायित्वको उतार चढावका रङ्गहरूलाई संवाद मार्फत प्रस्तुत गर्दछौँ। बुटोलमा रहेका नेपाल इलेक्ट्रिकलका सञ्चालक तथा रूपन्देही विद्युत व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री अनन्तमान थैवज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। नमस्कार, स्वागत छ हाम्रो यस बिजनेस बस कार्यक्रममा।
नमस्ते हजुर।
हजुरले यो नेपाल इलेक्ट्रिकल भन्ने सञ्चालन गर्दै आउनुभएको छ र रूपन्देही विद्युत व्यवसायी सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। हजुरले आफ्नो छोटो परिचय, आफ्नो र व्यवसायको परिचय संक्षिप्तमा दर्शकहरूलाई राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म अनन्तमान थैव, पेसाले म इलेक्ट्रिक व्यवसाय। मेरो व्यवसाय नेपाल इलेक्ट्रिकल्स यो ब्लड ब्याङ्क अगाडि स्थापित छ। यो मेरो 31 वर्ष पुरानो व्यवसाय हो।
हजुरलाई यो व्यवसाय गर्ने सोच कसरी आयो र कहिलेदेखि सुरु गर्नुभयो?
अब मुख्य कुरा नेपाल यो तपाईँको विद्युत सम्बन्धी, हाइड्रो सम्बन्धी भइरहेको अवस्था र डेभलपमेन्ट भएको अवस्था देखिरहेकोले मैले अब यसमा गयो भने यसको आयु धेरै लामो छ, भविष्य धेरै राम्रो छ भन्ने हेतुले यस व्यवसायमा लागेको हुँ।
हजुर, आजको दिनसम्म आइपुग्दा आफ्नो यात्रा जुन हेर्दाखेरि यहाँलाई कस्तो महसुस हुन्छ?
म त यो पेसाप्रति धेरै खुसी छु, यो व्यवसायप्रति, किनभने यो अहिलेको 3-4 चोटिको द्वन्द्व भयो, या माओवादी द्वन्द्व भयो, या जेनजी द्वन्द्व भयो, या अरू कुनै द्वन्द्व भयो, यो बिचमा पनि हामीहरूको व्यवसायमा, सबै व्यवसायमा प्रत्यक्ष असर परे पनि भगवानको कृपाले हाम्रो व्यवसायमा चाहिँ नै असर परेको छैन, व्यापार राम्रै भइरहेको छ।
हजुरले यो सबैभन्दा ठुलो चुनौतीको विषय के देख्नुभयो यो व्यवसायको यात्रा यहाँसम्म आइपुग्दा? चुनौती
अब चुनौती भन्नाले के छ भने यो व्यवसायमा तपाईँको सबैभन्दा पहिलो कुरो त अनुशासित हुनु पर्यो, क्वालिटी कन्सियस हुनु पर्यो। किन यो पेसा नै अलिकता सबै घर घरमा लाग्ने, विद्युतमा सर्ट हुने, आगो लागि हुने धेरै कुराहरू छन् जुन कुरा हामीसँग प्रत्यक्ष जोडिएको छ। तसर्थ हामीले त्यसमा क्वालिटीमा एकदमै कन्सियस हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
यो हाम्रो यो व्यवसाय सुरु गर्दै गर्दा यो अहिलेको समसामयिक यो जुन हाम्रो यो अहिले जेनजी आन्दोलन पछाडिको यो कोभिडले अलिकति बिचमा अलिकति पिकअप आउँदै थियो र अहिले जुन जेनजी आन्दोलनले फेरि युवाहरूलाई निराश पैदा गर्दाखेरि हजुरले युवाहरूलाई के सल्लाह दिनुहुन्छ व्यवसायप्रति?
अब यस्तो छ, यो विश्वकै परिवेशमा चाहे बङ्गलादेश भनौँ चाहे श्रीलङ्का भनौँ, हरेकतिर आपत आइरहेको छ। यो हामीहरूलाई वास्तवमा भगवान्ले पनि टेस्ट गरेको भन्छु म, इक्जाम लिइरहेको छ। तसर्थ यसमा विचलित हुनु जरुरी छैन, किनभने दिनरात मान्छेले बिहान खानै पर्छ, साँझ खानै छ होइन। त्यस्तै गरेर घरमा बत्ती बाल्नै पर्छ, जति आन्दोलन भए पनि जति जे भए पनि। तसर्थ नआत्तिकन त्यो एउटालाई मतलब कारण देखाएर हामी पन्छिन मिल्दैन। हाम्रो नित्य कर्म त सधैँ गर्नुपर्छ भनेर म आजको जेनजी साथीहरू भाइहरूलाई पनि भन्न चाहन्छु। र यसमा विचलित हुनुपर्ने केही पनि अवस्था छैन। र मैले डाटा हेरेँ, यहाँ केबुल फ्याक्ट्रीहरूको पनि डाटा हेरेँ। म यही पेसामा भएकोले म त यही पेसाको डाटा हेर्छु। पोहोर सालभन्दा यो साल 25%देखि 30% ग्रोथ छ। इम्पोर्ट डाटा हेर्दा पनि त्यसमा पनि ग्रोथ छ, पङ्खाको पनि ग्रोथ छ। भनेपछि यसमा किन मान्छेहरूले आत्तिएर व्यापार धराशायी भएको छ भन्ने कुरा भनिरहेको छ, मलाई थाहा छैन। तर यसो म पनि यसो कहिलेकाहीँ हेर्छु, आफूले पनि एउटा मतलब मूल्याङ्कन गर्छु, ताकि अब नयाँ निर्माण छैन, व्यक्तिगत निर्माण पनि छैन। र अब नगरपालिकामा गएर पनि हेर्छु म, भवनको कति नक्सा पास भयो भन्दाखेरि एकदम होपलेस नम्बर आउँछ। त्यस्तै गरेर गभर्मेन्टको पनि प्रोजेक्ट देखिँदैन। तर खै पशुपतिनाथको कृपाले हो या के हो, इलेक्ट्रिक व्यवसाय चाहिँ मैले घटेको देखेको छैन। हार्डवेयरवाला पनि घटेको देख्छु म, छड सिमेन्ट पनि घटेको देखिरहेको छु, तर इलेक्ट्रिक व्यवसाय चाहिँ घटेको छैन भन्ने म यहाँलाई एकदमै डाटासहित भन्न चाहन्छु।
धन्यवाद। अब यो मैले हजुरलाई जोड्न सकेको यो अहिलेको समसामयिक यो परिस्थिति अनुसार अहिलेका युवाहरू विदेश पलायन भइरहेका छन्। हजुरले यहाँ पक्कै पनि हजुरकै पनि परिवारभित्र पनि मान्छे विदेश गइराख्नु भएको होला अहिलेको अध्ययनको सिलसिलामा, र गएका विद्यार्थीहरू वहीँ बसेर व्यवसाय गरेर बसिरहेका छन्। यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? युवाहरू विदेश गएका युवाहरू फर्किने र यहाँ व्यवसाय गर्ने वातावरण छैन भन्छन्, आएकाले पनि छोडेर गइरहेका छन्, यहाँलाई के लाग्छ यो व्यवसायको प्रति?
अब यस्तो छ, अब मान्छेहरू विदेश त अब एउटा अवसरको लागि गइरहेको होला, आफ्नो ठाउँमा छ। तर एउटा भनाइ छ नि, कुछ पाने के लिए कुछ खोना पड़ता है, लेकिन कुछ पाने के लिए सब कुछ खोना नै पड़ेगा भन्छ नि। तपाईँ विदेश गएर पैसा त होला, यहाँ परिवार, तपाईँको आएर समाज, यहाँको कल्चर सब बिर्सिने हो त्यहाँ गएर। तसर्थ मैले तपाईँले भने जस्तो तपाईँको परिवारबाट गएको छ भन्ने भन्नुभएको थियो। मेरो दुईवटा छोरा, एउटा थाइल्यान्डबाट आउनुभयो, एउटा दिल्लीबाट आउनुभयो। मैले यहीँ बोलाएँ र यहीँ उहाँहरूलाई अब नरम गरम सुख दुःखका साथ एउटा मैले पेसा गराइरहेको छु। र म सम्पूर्णलाई के भन्नु छ भने यहाँ सुरुमा सेट हुन गाह्रो, कुनै पनि व्यवसायमा नेपालमा सेट हुन गाह्रो छ, एकदमै गाह्रो छ। तर सेट भएपछि एकदमै सजिलो छ। विदेशमा जाने बित्तिकै तपाईँलाई गाडी दिन्छ, तपाईँको घर किस्तामा पाउनुहुन्छ, 30 वर्ष किस्तामा हेर्दाखेरि एकदम सेट भयो जस्तो लाग्छ। उसलाई 30 वर्षसम्म त गोरुले जोते जस्तो जोतेर आपत अवस्था भइरहेको देखिरहेको छु। तसर्थ उता जानुभन्दा आफ्नै देशमा यो धरतीको हामीले, यो देशको हामीले तपाईँको नुन खायौँ अथवा सब कुरो गऱ्यौँ भने यही पसिना बगाउनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुरले जस्तो अब युवाहरूलाई बोलाउनु भयो, यहाँलाई के लाग्छ अहिलेका युवाहरूलाई यो पुँजी बढी आवश्यक छ या सोच?
मैले अघि नै भने तपाईँको, जस्तो नेपालमा सबैलाई व्यवसाय गर्न पुँजी नै चाहिन्छ भन्ने छैन। जस्तो अहिले मैले एउटा इक्जाम्पल, सिम्पल इक्जाम्पल छ, ई ड्राइभ भनेर अहिले भर्खर एउटा गाडीको म उदाहरण दिन्छु। त्यो भाइहरूले 1 रुपियाँ पनि लगानी गर्नु भएको छैन। उहाँहरूले गाडी अर्काको छ, ड्राइभर अर्काको छ, सबै अर्काको छ, उहाँहरू बसेर मजाले कमाइराख्नु भएको छ। यो IT लेभलको काम पनि गर्न सकिन्छ यदि त्यता त्यो फिल्डको मान्छे हो भने। होइन भने यहाँ के छ भने अहिले मैले हालसालै एउटा होटल बनाएँ, मैले इन्टेरियर पनि मुम्बईबाट मगाउनु पऱ्यो, एक्सटेरियर मुम्बईबाट मगाउनु पऱ्यो, एउटा टाइल फिट गर्ने मान्छे पनि मैले उताबाट ल्याउनु पऱ्यो। भने चाहिँ हामीसँग पढेको त छन्, तर एउटा मतलब कल्चर भएन, एउटा काम गर्ने कल्चर भएन हामी कहाँ। हामी किन यो पढाइको सिस्टमै अलिकता नमिल्या हो कि, जस्तो बिटिआई जस्तो संस्था यहाँ नभएर त्यस्तो भएको हो कि भन्ने मलाई फिल भइरहेछ। र जस्तो एउटा कोरियन इन्स्टिच्युट मैले देखाएको छु तामनगरमा, त्यस्तै इन्स्टिच्युटहरू धेरै हुनु जरुरी छ र प्र्याक्टिकल नलेज दिनु जरुरी छ जस्तो लाग्छ। र त्यो भयो भने यहाँ काम जति पनि छ, यहाँ अहिले तपाईँ इन्डियाको जुन हामीले पैसा पठाउँछौँ नि, लिगलमा हामी 7औं नम्बरमा छ इन्डिया पठाउनलाई रेमिटेन्स, तर इलिगल रूपमा भन्नुहुन्छ नि 1 नम्बरै छौँ। यति धेरै इन्डियनहरू आएर यहाँ काम गरिरहेको छ हेर्नुहोस्। अब हाम्रो बच्चाहरू बाहिर गएर के गरिरहेछ मैले मेसो भएको छैन। तसर्थ त्यो बच्चाहरूलाई यही हामीले जुन उहाँहरूले काम गर्नुभएको छ त्यसमा प्रतिस्थापित गर्न पायो भने विदेश जान जरुरी छ जस्तो लाग्दैन मलाई।
हजुरले पुँजी पनि महत्त्वपूर्ण हुन्छ र बिना पुँजी पनि काम गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दा यहाँ जस्तो म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु। म एउटा यही इलेक्ट्रिकल व्यवसाय नै सुरु गरौँ भनेर सुरु गर्दा आज मलाई पुँजीकै आवश्यकता पर्छ। सर्वप्रथम मलाई यो ब्याङ्किङ सेक्टरहरूमा सबैजनाको गुनासो, ब्याङ्कबाट ऋण लिन दुःख छ, सहकारीबाट पनि दुःख छ भन्छन्। यहाँलाई कस्तो लाग्छ, यो के कारणले यस्तो युवाहरूलाई चाहिँ मनोबल गिरिरहेको छ यो विषयमा?
होइन, यस्तो छ, युवाहरूको पनि एउटा कमी कमजोरी कहाँ देख्छु भने भन्ने बित्तिकै चाहिएको छ। सिस्टममा नछिर्ने, एकैचोटि सबै चाहियो भने त पाइँदैन नि त। सिस्टम बुझ्नु, ब्याङ्कको पनि केही क्राइटेरिया, ब्याङ्कको आफ्नो पैसा होइन, हामी जनताको पैसा हो, उसले सबैको ग्यारेन्टी लिएर तपाईँलाई दिने हो, त्यसमा तपाईँलाई चेक त गर्छ त उसले, त्यो कुरा बुझ्नु पऱ्यो हामीले। उसलाई चाहिएको डकुमेन्ट्स त हामीले कमसेकम त दिनु पऱ्यो नि त। अहिले अब साँच्चै गर्नुहुन्छ भने अहिले त फालाफाल पैसा छ होइन, व्यवसाय नभएरै भएको होला नि। तर केही वर्ष अगाडि ब्याङ्कले पनि बदमासी गरे हो, 6%मा दिएर पैसा उठाउँदा 16% लिएको, त्यो ब्याङ्कले पनि सही गर्यो भनेको छैन मैले, तर त्यो भन्दै गर्दा उसले अब एकचोटि बदमासी गर्यो भन्दै सधैँ गर्छ भन्ने पनि छैन। र हामी आफ्नो तरिकाले काम गर्दै जानुपर्छ होइन, सफल भइन्छ, 100% सफल भइन्छ।
यो बजारको प्रतिस्पर्धालाई हजुरले कस्तो फरक कुराहरू, के के कुराहरूमा ध्यान दिएर प्रतिस्पर्धामा अगाडि जानुभएको छ बजारमा?
सबभन्दा त प्रतिस्पर्धा भन्ने कुरामा रेटमा मात्र हुँदैन। यहाँ प्रतिस्पर्धा भन्ने बित्तिकै रेट प्राइसको कुरा आउँछ, प्राइसिङको मात्र तपाईँको प्रतिस्पर्धा होइन।
होइन,
कस्टमरलाई तपाईँले इज्जत दिन सक्नु पर्यो, उहाँहरूको भनाइ बुझ्न सक्नु पर्यो, आफ्टर सेल्स सर्भिस दिन सक्नु पर्यो, उहाँहरूको बचेको माल फिर्ता लिन सक्नु पर्यो, उहाँलाई क्वालिटी माल दिन सक्नु पर्यो र सुपथ मूल्यमा दिन सक्नु पर्यो र सम्पूर्ण सामान दिन सक्नु पर्यो। That is called competition. त्यत्तिकै यहाँ के छ भने प्राइस मात्रै कम्पिटिसनको मान्छेको एउटा दिमागमा त्यो होइन। उहाँलाई राम्रोसँग दिनुहोस्, चित्त बुझाएर दिनुहोस्, केही कम्पिटिसन छैन भन्छु म तपाईँलाई।
अब हजुरले यो गुणस्तर र मूल्यलाई कसरी सन्तुलन कायम राख्नु भएको छ हजुरको यो व्यवसायमा?
यस्तो छ, गुणस्तरवालाको केही त रेट गुणस्तर हालेपछि फलामको तार हाल्नु र तामाको तार हाल्नु त फरक अवश्य पर्छ होइन।
अभियसली
तामाको तारको मूल्य तामाकै हिसाबले लिनु पऱ्यो, तपाईँको सिल्भर भनेको के अरे चाँदीको हिसाबले लिनु भएन नि त। र कुनै पनि काम गर्दाखेरि तपाईँले गुणस्तरीय माल दिएर उचित नाफा खायो भने कहिले पनि तपाईँ तलमाथि हुँदैन। अब त्यो बिचमा कहीँ कहीँ कम्प्लेन आउन सक्छ, तपाईँभन्दा उसले सस्तो दियो, तपाईँभन्दा उसले एकदम मिलाएर दियो भन्ने पनि कुरा आउन सक्छ। तर के भने अब बजारको मूल्य भनेको हामीले निर्धारण गर्ने कुरा होइन। अहिले जस्तो अहिले कपरको मूल्याङ्कन तपाईँको होइन एलएमईले गर्छ, भनेको लन्डन मेटल एक्सचेन्जले गर्छ, उहाँले गरेको रेटमा हामी चल्ने हो। हामी नेपालमा अब आफ्नो उद्योग छैन, केही छैन। तसर्थ हामीले हाम्रो हातमा रेट छैन, जुन बेला बढ्दै जान्छ त्यो बेला बढाउनु पऱ्यो, जुन बेला घट्दै जान्छ। तर त्यो गर्दाखेरि ग्राहकले तपाईँलाई कम्प्लिटली विश्वास गरेको अवस्था भयो भने त्यसमा केही फरक पर्दैन।
हजुरले यो भन्दै गर्दा अहिले यो गुणस्तरको कुराहरू छ बजारमा, यो नेपाली प्रोडक्ट पनि अलिअलि स्विचहरू पनि यहाँ आइरहेको हामी देखिन्छ। यहाँलाई नेपाली यो स्विचलाई प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ या गुणस्तरको हिसाबले जस्तो ह्यावल्स यानि जुन ब्रान्ड चिजहरू छ इन्डियन ब्रान्डेडहरू, यिनीहरूलाई प्रायोरिटी दिनुपर्छ? हजुरलाई के लाग्छ यो विषयमा?
यस्तो छ, अब नेपालमा एउटा कुरा सस्तो लोकप्रियताको लागि स्वदेशी उत्पादन प्रयोग गरौँ भनेर एउटा नारा दिने चलन छ। त्यसले गर्दा उपभोक्ता ठगिएको मैले महसुस गरेको छु। भन्दाखेरि फेरि देशद्रोही कुरा गरे जस्तो होला, तर के हुन्छ भने हामीले उद्योग यहाँ कस्तो टाइपको छ भन्ने कुरा, जस्तो उतैबाट सबै ल्याएर यहाँ फिटिङ मात्र गरेर अथवा तपाईँको प्याकिङ मात्र गरेर यहाँका उद्योगहरू धेरै चलेको अवस्था देखेको छु मैले।
हो।
त्यसले गर्दाखेरि उपभोक्ता मारमा परेको छ त्यसमा। जस्तो अब तार उद्योगको कुरा गर्नुहुन्छ भने कम्प्लिटली यहाँ बन्छ होइन, तामा मोटो तामा पत्लो पत्लो गर्दै पिभिसीलाई लगाएर त्यो गर्छ, त्यो it's okay, त्यसमा ठिक छ। यसमा चाहिँ मिक्सर जस्तो इन्डियामा तार किन्नुभयो भने तपाईँको तामामा फलाम मिसाएको तामा धेरै पाउनुहुन्छ होइन, तर नेपालमा त्यो गर्नै सक्दैन उसले, किन त्यो मिसिनै 10, 15, 20 करोडको पर्छ। त्यसले गर्दा यहाँको उद्योगले मिसाउनै सक्दैन। त्यसले गर्दा यहाँ तपाईँले प्युरिटी तार पाउनुहुन्छ होइन। त्यसले गर्दा मैले भन्न खोजेको के भने जस्तो क्वालिटी जहाँको होस्, चाइनाको होस्, अमेरिकाको होस्, नेपालको होस् होइन, त्यो त कस्टमरले चित्त बुझाएर किन्ने कुरा हो। त्यसमा हामीले नेपाली नै किन्नुपर्छ या इन्डियन नै किन्नुपर्छ भन्ने जरुरी छैन। यो एकदम अहिले अन्तर्राष्ट्रिय बजारै तपाईँको हेर्नुहोस् ओपन छ, प्रतिस्पर्धा छ। अहिले तपाईँको हेर्नु गाडीमा पनि इन्डियन गाडीलाई प्रतिस्पर्धा गरेर तपाईँको चाइनिज गाडी नेपालमा पुरै आइसकेको छ। त्यसले गर्दा यो रोकिने कुरा होइन, यो तपाईँ हामीले रोक्न नसक्ने कुरा हो।
मलाई हजुरले एउटा सानो सल्लाह के दिनु पर्यो भन्दा अहिलेको युवाहरूले जुन व्यवसाय गर्दै हुनुहुन्छ उहाँलाई एउटा हजुरको अनुभव, हजुरले व्यवसाय गर्दै जाँदा कुनै महिना कुनै वर्ष घाटा भएको अवस्था थियो या थिएन? यदि थियो भने त्यो अवस्थामा के चिजमा संयमता अपनाउनु पर्ने हुन्छ?
जस्तो अब घाटाकै कुरा गर्नुहुन्छ भने फेरि नेपालमा यति चाँडो हरेक चिज चेन्ज हुन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, कुनै बेला जिएलएस बल्ब यानि कि त्यो तपाईँको टङ्स्टन बल्ब भन्छ, 25 what 40 what 100 what चल्थ्यो। त्यो बिचमा एकाएक तपाईँको त्यो चेन्ज भयो, सिएफएल आयो होइन। अनि सिएफएल पनि हामीले तपाईँको धेरै बेचियो, नबेचेको होइन, तर अन्तिममा एक कन्टेनर माल ल्याएको त्यो बिचमा यति चाँडै तपाईँको के भन्छ एलइडीमा चेन्ज भयो मार्केट। त्यो हामी बजारमा बस्दा बस्दा हामीले त्यसको अनुभूति नै गर्न पाएनौँ कति चाँडो कस्टमर चेन्ज भयो भन्ने कुरामा। र त्यो चिज हाम्रो 300 रुपियाँ परेको चिज अहिले 50 रुपियाँ दिए पनि नबिक्ने भयो होइन। त्यो स्टकले गर्दा हामी मर्का पर्छौँ। त्यस्तो कुराहरू धेरै आइटमहरू, त्यो मैले एउटा इक्जाम्पलमा दिएको। अब त्यसलाई त हामीले केही गर्न सकिन्न होइन।
सकिँदैन।
अब त्यसलाई साँच्चै भन्नुहुन्छ भने अब व्यापार गर्ने बेला नाफा नोक्सान त एउटा दुःख र सुख भने जस्तै घाम र छाया भने जस्तो, त्यसलाई त अब तपाईँले सपोर्ट गर्नै पर्छ, त्यसलाई त एकदम सरस स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेका जुन युवाहरूले व्यवसाय गरेको पक्कै पनि देखिरहेको छौँ, उहाँहरूले व्यवसाय गर्दै गर्दा फोकस गर्नुभएको छ only for money, I think. अब यसलाई हजुरले जस्तो हजुर एउटा समाजसेवी पनि भएको नाताले हजुर यो व्यवसाय गर्दै गर्दा यो समाजसेवीमा कसरी छिर्नुभयो र यो किन छिर्न आवश्यक हुन्छ जस्तो लाग्यो हजुरलाई?
सबभन्दा पहिलो कुरो त हेर्नुहोस्, हामी भौतिकवादमा छौँ, सँगसँगै हामी आध्यात्मिक पनि हुनु जरुरी छ। मैले पैसा के को लागि कमाउने र सेवा केलाई भन्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। काम गरेपछि नाफा एकदम जरुरी छ, तर उचित नाफा खायो भने सधैँ टिकिन्छ। आज 31 वर्षमा पनि अब तपाईँ पनि साक्षी हुनुहुन्छ, हाम्रो व्यवसाय दिन प्रतिदिन बढ्दो अवस्थै छ, त्यसमा घटेको अवस्था छैन।
किनभने मान्छे यहाँ इलेक्ट्रिक व्यवसायमा हाम्रो मसँगै हिँडेका साथीहरू कोही कहाँ कोही कहाँ गइसकेका छन् होइन। 31 वर्षको दौरानमा धेरै साथीहरू यो व्यवसायबाट विस्थापित भएको यही आँखाले देखाएको छु। अब उहाँलाई मैले नराम्रो गरेर त म भन्दिनँ, तर मेरो आफ्नो तर्क के छ भने तपाईँले उचित मुनाफा होइन, सन्तुलित व्यवहार होइन गर्यो भने तपाईँ सधैँ चल्नुहुन्छ। मेरो त अब पुस्तान्तरण भइसकेको अवस्था छ, मेरो छोरा पनि आइसकेको अवस्था छ। मैले उहाँलाई पनि त्यो शिक्षा दिएको छु, तपाईँ अर्निङ मनी मात्र होइन, हामीले अब के गर्ने यो यसको लागि अरू साथीहरूलाई पनि सुझाव दिनु, इलेक्ट्रिसियनलाई पनि सुझाव दिनु हामीले जरुरी छ भन्छु मैले। अब कुनै बेला कमिसनको ठुलो चलखेल हुन्थ्यो इलेक्ट्रिसियनहरूमा, तर त्यो समस्या पनि कमसेकम बढीभन्दा बढी हामीले कम गर्नलाई सफल भएका छौँ। र ठगिने प्रचलन जुन थियो त्यो पनि कम भएको मैले अनुभूति गरिरहेको छु। र साथीहरूलाई मैले के भन्छु भने एकदमै सन्तुलित व्यवहार, मान्छेहरूलाई आएको कस्टमरलाई एकदम एउटा त वार्म वेलकमिङ गर्नु पऱ्यो तपाईँले आइसकेपछि, र उसलाई मेरै परिवारको सदस्य हो है, यसलाई मैले अब म कहाँ आइसकेपछि मेरो परिवारको सदस्य, नयाँ सदस्य भनेर सोचेर हामीले व्यवसाय गऱ्यौँ भने कहिले पनि असफल भइन्न। त्यसमा 100% म विश्वस्त छु।
हजुर, यहाँ इलेक्ट्रिसियनको कुरा जोड्दै गर्दा यो अहिलेको बजारमा यो गुणस्तर समान मात्र होइन, क्वालिटी टेक्निसियन पनि आवश्यक छ, तर टेक्निसियन क्वालिटी नभएको कारणले यो अहिलेका जुन यो घर बनाउँदै गर्ने लगानी लाउने लगानीकर्ताहरूलाई यो गुणस्तरको विषयमा नलेज नभएर होला सायद मार्केटमा यस्तो कुराहरू कतिको फेस गर्नुभएको छ हजुरले? यो
एकदम धेरै फेस गरेको छु मैले यो कुरा त, किनभने 31 वर्षबाट मेरो अनुभव छ। र नेपाल इलेक्ट्रिक एसोसिएसन, इलेक्ट्रिसियन एसोसिएसनहरूको मिटिङमा पनि मलाई बेला बेला बोलाउने गर्छ। मैले उहाँहरूलाई भन्ने गरेको छु, उहाँलाई सल्लाह दिन्छु कि तपाईँहरूले इलेक्ट्रिसियनलाई त आफ्नो मेम्बर बनाउनु भयो होइन, तर इलेक्ट्रिसियनलाई एउटा नैतिक शिक्षा पनि पढाउनु जरुरी छ, एउटा कुरा। अर्को कुरा तपाईँले इलेक्ट्रिसियनको भेरिफिकेसन यानि कि सिकारु, दक्ष, अदक्ष भन्ने कुरा एउटा सर्टिफिकेट, जस्तो हामी एउटा कम्प्युटर गयो भने फ्रीमा जाँच हुन्छ हाम्रो। एमबिबिएस पढेको डाक्टर कहाँ 500 रुपियाँ लिनुहुन्छ, एमडी गरेको 800 लिनु होला, त्योभन्दा माथि गएर 1000-1200 लिनुहुन्छ। कमसेकम त्यो पनि एउटा क्वालिटी मेन्टेन तपाईँहरूले गर्नु पऱ्यो, त्यो अनुसार सर्टिफिकेट दिनु पऱ्यो भन्ने मैले बारम्बार उहाँहरूको एसोसिएसनमा पनि कुरा गरेको छु। अब कस्तो भइरहेको छ भने एउटा इलेक्ट्रिक जान्छ 50 रुपियाँ पोइन्ट भनेर तपाईँको घर लिएको अवस्था र 50,000 पोइन्ट गर्दा उहाँको 2 लाख बन्ने, तर उहाँले 1 लाख उठाइसक्नुभयो। अब अर्को इलेक्ट्रिक जान्छ म 25 रुपियाँ पोइन्टमा गर्छु भनिदिन्छ, अब त्यसको हिसाबले 1 लाख पुरा गइसकेको छ होइन, अब उसको हिसाबले 1 लाख बाँकी छ।
गइसकेको छ, बाँकी छ।
त्यो बिचमा उनीहरूको विवाद हुने, झगडा हुने, घरपतिसँग भएको सामान निकाल्ने, नभए चोरेर लाने, यस्तो किसिमको धेरै कुराहरू घटनाहरू हामीले देखेकोले हामीले इलेक्ट्रिसियन एसोसिएसनका साथीहरू जो पदमा हुनुहुन्छ, जो पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई बेला बेला हामीले घचघचाउने गरिरहेका छौँ र उहाँहरूले पनि केही कुराहरू सुधार गरिरहेको अवस्था छ।
हजुरले यो सबै सामसायिक रूपमा प्रस्तुत गर्दै गर्दा हजुर एउटा सामाजिक व्यक्तित्व रहँदै गर्दा यो जुन रूपन्देही बिद्धुतिय व्यवसायी सङ्घको हजुर संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, यो रूपन्देही बिद्धुतिय व्यवसायी सङ्घ स्थापना गर्नको मूल उद्देश्य के थियो यहाँले?
अब म चाहिँ लगभग तपाईँको 52 सालमा यो इलेक्ट्रिक पेसामा आएको र विगतमा काम गर्दै गर्दाखेरि अर्को व्यवसायीले त्यही इलेक्ट्रिक व्यवसायी अर्को दुकानदारले एउटा दुकानदारसँग बोलचाल बन्द गर्ने, बाटोमा हिँड्दा पनि नबोल्ने, भोलि मलाई मेरो दुकानमा सामान नहुँदा उहाँकोमा जाँदाखेरि उता फर्किने अवस्था थियो।
हजुर।
अनि तसर्थ मैले कस्तो फिल गरेँ भने एउटा नाई सङ्घ पनि छ होइन, एउटा रिक्सा सङ्घ छ, साइकल सङ्घ छ, सबै सङ्घ भएपछि हामी विद्युतमा किन पछाडि पर्ने त भनेर मैले साथीहरूको एउटा पहलमा 65 सालमा एउटा बुटोल विद्युतीय व्यवसाय सङ्घ खोल्न सफल भएँ। र पछि हामीले होइन बुटोल मात्रै होइन, हामी वरिपरिका जस्तो सैना मैना तपाईँको आएर देवदह, बुटोल भयो, त्यसपछि सिद्धार्थनगर, तिलोत्तमा, सियारी सबलाई जोडेर रूपन्देही विद्युत व्यवसाय सङ्घ हामीले खोल्न सफल भयौँ। र त्यो गर्दै गर्दा आज साथीभाइहरू सबै सँगै बसेर एउटै टेबलमा गफ गर्ने, आफ्नो समस्याबारे अगाडि बढ्ने, भ्याटको ट्रेनिङ हामी दिइरहेका छौँ, उहाँलाई लिडरसिप ट्रेनिङहरू दिइराखेका छौँ, एकाउन्टको ट्रेनिङ दिइराखेका छौँ। त्यसले गर्दा अहिले आएर सबै साथीभाइहरू एकदमै स्वतःस्फूर्त रूपमा एउटा आफ्नै घरको परिवार जस्तो, 13 दिने दाजुभाइ जस्तोको व्यवहार भइरहेको मैले देखिरहेको छु। र बेला बेला हामी अधिवेशन सानो सभामा त भेट भइरहेको छ र प्रत्येक पदाधिकारीको त प्रत्येक महिना मिटिङ हुँदा पनि हामी एकदमै जोडिएर एउटै साथीभाइ एउटै घरको परिवार जस्तो दाजुभाइ जस्तो गरेर व्यवहार भइरहेको अवस्था छ।
यो अधिवेशनको कुराहरू जोड्दै गर्दा अहिले पनि सायद अधिवेशन भर्खर यो 19 गते सम्पन्न भएको छ। यहाँलाई त्यो अधिवेशनको निर्वाचन आयुक्तमा पनि नियुक्ति गर्नुभएको थियो सायद। त्यसमा हजुरले कस्तो महसुस गर्नुभयो अहिलेको यो युवाहरू जुन आकाङ्क्षीहरू बढ्दै गर्दा यहाँले स्थापना गरेको यो संस्थामा आकाङ्क्षीहरूको यो जुन अहिले यो इच्छा जाहेर गर्दा यहाँलाई मिलाउनलाई कसरी सहजता वातावरण सम्भव भयो, यो विषयमा पनि छोटकरीमा बताइदिनु होला।
अब मैले 65 सालमा जब खोलेँ, अर्को कार्यकालमा चाहिँ नै साथीभाइ नै पाइएन। पदमा बस्ने साथीभाइलाई लौ न बसिदिनु पऱ्यो भन्दाखेरि होइन मलाई समय छैन, म संस्थामा आउँदैन, मेरो व्यापारमा म दुकानमा बस्न टाइम छैन भन्ने अवस्था थियो भने आज एउटा एउटा पदमा चार चारजना पाँच पाँचजनाको आकाङ्क्षा देख्दाखेरि बडा खुसी लाग्यो। किन संस्था चाहिन्छ भन्ने कुरा अनुभूति त भयो कमसेकम भन्ने कुरामा हामीलाई लाग्यो।
हो,
र म फेरि सधैँ चुनाव गर्नुहुन्न भन्ने मान्छे म, र विगतमा मैले महासङ्घमा म 12 वर्ष बसेँ, 12 वर्ष म त्यहाँ पदाधिकारी भएर बसेँ र मलाई एकचोटि जिम्मेवारी पनि दिएको थियो, सहजकर्ता भूमिका निभाइदिनु भनेर उहाँहरूले सबै साथीभाइले रिक्वेस्ट गरिसकेपछि हरेक जिल्लालाई मिलाएर मैले एउटा राम्रो टिम फर्मेसन गरेको थिएँ र त्यसैको अनुभव पनि भयो सायद मलाई।
एक्ज्याक्ट।
र यो रूपन्देही विद्युत व्यवसायी सङ्घले पनि मलाई सायद 4 कार्यकाल भयो चुनाव आयुक्तमा नियुक्ति गर्नुभएको। विगतमा 2टा कार्यकाल मैले बिना चुनाव गरेँ, यो एउटा कार्यकाल चुनाव भयो र अहिले यो पटक पनि धेरै कोसिस गरियो र यहाँको नगर अध्यक्षहरू, भूतपूर्व अध्यक्षहरू र सम्पूर्ण पदाधिकारीहरू सबै साथीहरूको योगदान भनौँ न, त्यसले गर्दाखेरि योपालि पनि हामीले सर्वसम्मत टिम नै यो संस्थालाई दिन सफल भयो।
हजुर,
अब त्यसको लागि के छ भने आखिर त्यहाँ गएर केही गर्ने होइन, कामै गर्ने हो। साथीभाइ सहयोग गर्नुहोस्, कामै गर्ने, नआत्तिनुहोस्, 2 वर्षपछि फेरि आइहाल्छ। अहिले अध्यक्ष भने फेरि 2 सालपछि तपाईँ निवर्तमान हुनुहुन्छ, तसर्थ सँगसँग बस्दा अलिक तलै बस्नुहोस् भन्ने किसिमबाट एउटा एक किसिमको हामीले उहाँलाई क्लास पनि लियौँ। त्यसले गर्दा सबै साथीहरू एकदमै हर्षित मुद्रामा छोड्न पनि तयार भए, बस्नु पनि तयार भए। त्यसले गर्दा मेरो मात्र एकल प्रयासले होइन, सबैको प्रयासले मिलेको।
यो हजुरले यति मिलाउँदै गर्दा हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामीले। हामी यो भन्दै गर्दा यो व्यवसायी सङ्घका अब केही चुनौतीहरू छन्, यी चुनौतीहरू के कस्ता हजुरले भोग्दै गरेका रहे र अब आउने चुनौतीहरूलाई कसरी समाधान गर्नको लागि हजुरले सल्लाह दिन चाहनुहुन्छ?
अब यस्तो छ, अहिले भर्खरै महासङ्घको पनि 1.5 महिना अगाडि मात्रै इलेक्सन भएको थियो, दुईवटा सायद पोस्टमा इलेक्सन भएको थियो र त्यसमा पनि रूपन्देहीका साथीहरूले जितेर आउनुभयो। र 15 दिन अगाडि मात्र चितवनको साधन सभामा हाम्रो दोस्रो महासङ्घको दोस्रो मिटिङबाट मलाई वरिष्ठ सल्लाहकारमा उहाँले नियुक्ति गर्नुभयो, जिम्मेवारी दिनुभयो भन्नु पऱ्यो। त्यसले गर्दा म महासङ्घमा पनि आबद्ध भइरहेको अवस्था भएकोले रूपन्देहीको साथीहरूलाई एउटा हरेक चिजमा सल्लाह दिन सकिन्छ र एउटा एक किसिमबाट उहाँहरूलाई उत्साह गराउन सकिन्छ भन्ने कुरा लाग्छ मलाई। र साँच्चै भन्नुहुन्छ भने साथीहरू पनि अहिले जुन अहिलेको टिम आउनु भएको छ, साह्रै ऊर्जाशील टिम आएको छ, उहाँले राम्रो काम गर्नुहुन्छ। र अस्ति हामीले शपथ ग्रहण खुवाइसकेपछि नयाँ कार्य समितिका अध्यक्षसँग उहाँको प्रतिबद्धता पनि लिन सफल भयो।
हजुर,
एकदमै राम्रो उहाँको प्रतिबद्धता उहाँलाई दिनुभएको थियो। अनि मैले पनि त्यो बेला भने उहाँहरूलाई कि सबै मिलेर गर्नुहोस् र जहाँसम्म लाग्छ नयाँ साथीहरूलाई पनि हामी समेटेर अगाडि के भएको समस्या त व्यापारमा हुने भनेको एउटा भ्याटको समस्या हो, कहिलेकाहीँ चोरी निकासीको समस्या हो, कहिलेकाहीँ तपाईँको आएर कसैको मोटरसाइकल हराउला, कसैको घरमा मान्छे बित्ला, कसैलाई समस्या पर्दा हामी सहयोग गर्ने, अरू बेला त आफ्नो व्यवसाय गर्ने हो होइन। व्यवसायमा त हाम्रो आफ्नो छुट्टै किसिमको कम्पिटिसन त छँदैछ, तर हामी त्योभन्दा अलग हटेर अलिक अगाडि बढेर यो सबै कुरामा हामी जस्तो कहिले कसैको मोटरसाइकल हराएको भन्छ, कसैको गाडी हराएको हुन्छ, हामी त्यो सबै एउटा मतलब थानामा दिने हो कि सम्बन्धित निकायमा गएर हामीले पहल गरेर अहिलेसम्म राम्रो एउटा टिम वर्क भएको छ। र भविष्यमा पनि योभन्दा अझ नयाँ नयाँ टिम ल्याएर, जस्तो हामीले बिचमा एउटा इन्सुरेन्सको पनि पोलिसी ल्याएको थियौँ, जसमध्ये कसैको त्यो कोभिडको पनि हामीले कोभिड आउँदा पनि 1-1 लाख रुपियाँ धेरै साथीले पाउनुभयो र त्यस्तै गरेर एक्सिडेन्ट हुँदा पनि धेरै साथीहरूले पैसा पाएको यहाँलाई जानकारी गराउन चाहेँ। र अस्ति भर्खर एउटा साथीको पनि दोकान जलेको थियो, जल्दा पनि हाम्रो साथीभाइहरूले जति सकिन्छ अब एमाउन्टतिर नजाउँ, एउटा इच्छाको कुरा भनौँ, उहाँहरूले एउटा सबैलाई दिइरहेको अवस्था सहयोग गरिरहेको, त्यसले गर्दा अझ पनि राम्रो गर्नुहुनेछ भन्ने मलाई एकदम विश्वास लागेको छ।
हजुर। यो अहिले भर्खर रिसेन्टली जुन यो आगोलागी भएको जुन यो शङ्करनगरको पसलको कुरा गर्दै हुनुहुन्छ हजुरले, यस्तो इलेक्ट्रिकल व्यवसायहरूलाई यो इन्सुरेन्स पसलको गर्नुपर्छ भनेर हजुरहरूले सल्लाह सुझाव म्यासेजहरू संस्था मार्फत दिनुभएको छ या छैन?
होइन, इन्सुरेन्सको लागि त हामीले सबैलाई भनिरहेको अवस्था हो, किनभने विगतमा हामीले फ्रीमा पनि इन्सुरेन्स गरिदियो सबै सदस्यहरूलाई है, 300-350 सदस्य फ्रीमा इन्सुरेन्स पनि गरिदिएको। र के हुन्छ भने साथीहरू अलिकता लापरवाही पनि गर्नुहुन्छ उहाँहरूले, नपर्दासम्म मान्छेलाई केही थाहा हुन्न, परेपछि मात्रै ए मैले गर्नुपर्ने रहेछ, उहाँले त भन्दै हुनुहुन्थ्यो भन्ने कुरा मान्छेलाई अलिकता त्यो कुराले पनि इफेक्ट गर्छ।
थाहा होला।
इन्सुरेन्स गर्ने कुरामा हामीले सिकाइरहनु पर्ने अवस्था होइन, तर पनि हामी भनिरहेको छ। र अहिले विगतमा हामीले जस्तो चन्द्रौटामा पनि साथीहरूको दोकान आगो लागि भयो, यता तपाईँको वालिङमा पनि आगो लागि भयो, त्यहाँ पनि हामी गएर साथीहरूलाई सहयोग गरेकै हौँ। र हामीले जस्तो आगो लागि भएपछि पनि हामी आफ्नो तर्फबाट उहाँहरूको दोकानमा के सामान थप दिनुपर्छ कि क्रेडिट दिएर हुन्छ कि के गरेर दिनु, उहाँहरूलाई हामीले बुस्टअप चाहिँ नै गरिरहेको अवस्था हो। त्यसमा चाहिँ नै साथीहरूले भन्न आयो भने हामी जुनसुकै हालतमा जुनसुकै अवस्थामा पनि उहाँहरूलाई सामान दिएर हुन्छ, हिम्मत दिएर हुन्छ, उपाय बताइदिएर हुन्छ, हामी अगाडि बढ्छौँ।
हजुर यहाँ नेपाल विद्युतीय व्यवसाय महासङ्घको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। हजुर सल्लाहकार हुँदै गर्दा यी यावत विषयहरू, यी समस्याहरू जो अहिले छलफल भइरहेका छन्, यी विषयहरूलाई महासङ्घले कसरी सम्बोधन गरिरहेको छ हरेक जिल्ला नगरहरूमा?
यसो छ, अब यो व्यवसाय नितान्त व्यवसायी संस्था हो होइन, यसमा कानुनी भन्दा पनि तपाईँको व्यवहारिक काम धेरै हुन्छ होइन।
पक्ष बढी छ।
व्यवसायलाई सबैले सम्झाइरहेको अवस्था हो। सबै हामीले हरेक कुरामा समस्या परेपछि हामीसँग आइसकेपछि मात्र हामीले त्यसको अगाडि बढाउँछौँ र कुनै पनि प्रब्लम नआइकन हामीले पहिले सबै कुरा फोरकास्ट गर्न सकिँदैन। कति कुरा व्यवहारिक हिसाबले हामीले फोरकास्ट गरिरहेको अवस्था हुन्छ होइन। त्यसले गर्दा म तपाईँको अहिले महासङ्घको सल्लाहकार भइरहँदा जस्तो महासङ्घमा पनि केही कुराहरू हुन्छ, जस्तो विधानको कुरा हुन्छ, तपाईँको अरू टेक्निकल कुरा हुन्छ, एकाउन्टेबल कुरा हुन्छ, यो सबै हामीले मिलाइरहेको अवस्था हुन्छ होइन। त्यस्तै गरेर समस्या पर्न आउँछ, अब त्यो चाहिँ नै समस्या परेपछि हामी त्यसको खोजेर समाधान खोजेर हामी अगाडि बढ्छौँ।
यो भन्दै गर्दा कुनै पनि समस्यालाई समाधान गर्नको लागि एउटा व्यावहारिक पक्ष रहन्छ र अर्को कुरा संस्थामा संस्था बलियो हुनलाई आर्थिकको पनि ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने छँदैछ। यो विषयमा हजुरले यो जुन यो आर्थिकको विषयलाई जोड्दै गर्दा यो रूपन्देही विद्युतीय व्यवसायी सङ्घमा यो आर्थिकको विषयलाई सपोर्टको लागि हजुरले कसरी पहल गर्नुभएको छ र यहाँलाई कस्तो किसिमको सल्लाह सुझाव र सहयोग भएको महसुस लागेको छ हजुरलाई?
जस्तो हामीले एउटा त आर्थिक स्रोत भनेको हाम्रो रूपन्देही विद्युत व्यवसाय सङ्घको मेम्बरसिप हो। मेम्बरबाट एउटा सदस्य शुल्क लिएर हामी अगाडि बढिरहेको अवस्था हो।
एक्ज्याक्ट।
र अहिले जुन हामीले भवन बनाएका छौँ त्यहाँ क्रियापुत्रीहरूलाई राखेका छौँ अघि।
हजुर।
अब कोही कोहीले तपाईँहरूले धेरै राम्रो गरेछ भनेर हामीलाई डोनेट गरेको पनि अवस्था छ। अहिले त 4-5वटा हामीले क्रियापुत्री राख्यौँ, अहिले हालचालै सुरु भएको। त्यस्तै गरेर हामीले क्यालेन्डर प्रकाशन गर्छौँ, त्यसबाट पनि हामीले केबाट बचत गर्छौँ। कहिलेकाहीँ हामी पिकनिक आयोजना गर्छौँ, पिकनिकबाट पनि हामी बचत गर्छौँ। त्यस्तै गरेर हामी यो साधारण सभा अथवा अधिवेशन, त्यसमा पनि जस्तो अब मेम्बरसिप जो जो तपाईँको आएर हामी पनि उम्मेदवार हुन्छु भन्छ, त्यसबाट शुल्कबाट पनि हामीले केही शुल्क हामी बचाउने गरेका छौँ।
हजुर।
त्यस्तै गरेर अधिवेशनमा हामीले यो विज्ञापन र त्यहाँको स्टल म्यानेजमेन्ट गरेर पनि त्यसबाट पनि पैसाबाट हामी बचत गरेर हामीलाई पुग्ने गरेर भइरहेको छ।
एक्ज्याक्ट।
र भगवान्को कृपाले हामीले लगभग 60-70 लाख रुपियाँ लगाएर बिल्डिङ पनि बनाउन सफल भयौँ। त्यो सानो सानो बुँद बुँद पानीबाट थोपा थोपाबाट हामीले एउटा राम्रो 5 कट्ठामा तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, धेरै राम्रो बनाएको छौँ। र भविष्यमा हामीले त्यसमाथि पनि तला थपेर अथवा अगाडिपट्टि एउटा मतलब वृद्धाश्रम पनि बनाउने हाम्रो सोच छ।
धेरै राम्रो।
हेरौँ, तपाईँहरू सबैको सहयोगले सफल भइला भन्ने आशा गरेको छु।
हजुरको यो आशालाई पूर्ण गरोस् अहिलेको कार्य समितिले, यो हाम्रो शुभकामना पनि छ। हजुरले यो भन्दै गर्दा अहिलेको जुन यो समसामयिक हिसाबमा सामाजिक क्षेत्रका यी विविध कुराहरूलाई समेट्नुभयो, हाम्रो यो व्यवसायलाई पनि समेट्नु भएको छ। अब युवाहरूलाई हजुरले यो क्षेत्रमा आउनको लागि कस्ता कस्ता किसिमका चुनौतीहरूलाई सामना गरेर आउनुपर्छ र कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो छ, चुनौती भनेर पहिले तर्सेर त अब आउन सक्दैन होइन। सिम्पल कुरा छ, हरेक ठाउँमा चुनौती पनि छ, अवसर पनि छ। तसर्थ पहिले चुनौती छ भनेर तर्सियो भने कोही आउनेवाला छैन होइन। आएको कुरालाई सरस स्वीकार गर्दै अगाडि बढ्ने हो। त्यसमा तपाईँको जति चुनौती हुन्छ त्यति स्ट्यामिना बढ्दै जान्छ मान्छेको र त्यति अगाडि बढ्नलाई उहाँलाई प्रेरणा हुन्छ।
एक्ज्याक्ट।
तसर्थ कुनै पनि काममा चुनौती बिनाको काममा त मैले एउटा मतलब कमर्सले भन्छ हाई रिस्क हाई गेन होइन, लो रिस्क लो गेन। तपाईँको जति चुनौती हुँदै जान्छ त्यति तपाईँले गेन गर्दै जानु छ, राम्रो हुँदै जान्छ। अब जस्तो युवाहरूलाई त झन् चुनौती मन पर्नुपर्छ जहाँसम्म लाग्छ मलाई। तसर्थ अब तपाईँ जतिखेर पनि धनसँग जोड्नुभयो अरे कुरा, आर्थिकसँग जोड्नुभयो। अब मैले एउटा इक्जाम्पल दिन्छु यहाँलाई। जस्तो मैले एउटा संस्था चलाएको छु, यो सुनौलो बिहानी फुर्तिलो समूह भन्ने एउटा लक्ष्मीनगर र तपाईँको सिद्धेश्वर मैदानमा हामी 5 बजेबाट 6 बजीसम्म निरन्तर एक्सर्साइज गर्छौँ हगि।
हजुर।
जस्तो यहाँ अब जुम्बा भयो, यहाँ तपाईँको क्लबहरू भयो, हेल्थ क्लबहरू, यिनीहरूले तपाईँलाई मासिक 2000, 3000, 500 अब कति लिन्छ थाहा छैन। तर हामीले आज 6 वर्ष भयो बिना शुल्क हामी सुरु गरेका छौँ। मैले त्यो भन्दै गर्दा तपाईँलाई के जोड्नु खोजेँ भने बिना धन पनि धेरै काम गर्न सकिन्छ, एउटा इच्छा शक्ति हुनु पऱ्यो।
इच्छा छ।
धनै ठुलो कुरा होइन। मान्छे के भन्छ, मैले काम गर्न पाएन किन मसँग धन छैन भन्ने कुराले ब्याक भइरहेको अवस्थामा मैले तपाईँको इच्छा शक्ति भएपछि धन अटोमेटिक आउँछ। एउटा भनाइ छ नि, भगवान्ले भन्छ अरे तैँले आँट म पुरा गर्छु भन्छ, धन पहिले कोसँग हुन्छ र होइन। कुनै पनि तपाईँ चाहे तपाईँको बिल गेट्सको तपाईँको हिस्ट्री हेर्नुहोस् या कुनै पनि ठुल्ठुलो मान्छेहरूको जो खरबपति छन् उहाँहरूको हिस्ट्री हेर्नु भयो भने तपाईँ उहाँहरू जिरोबाटै आज हिरो भएको अवस्था छ। त्यसर्थ पैसा त तपाईँको त्यही हुन्छ जहाँ काम हुन्छ। तपाईँलाई घरमा राखेर सेपको पैसाबाट काम गर्छु भनेर त्यो घट्ने नै हो, बढ्ने होइन।
अन्तत हजुरलाई म यो रूपन्देही बिद्धुतिय व्यवसायी सङ्घको संस्थापक अध्यक्षको हिसाबले नयाँ कोही युवा संस्थामा गएर म यो व्यवसाय सुरु गर्दैछु भनेर सल्लाह सुझाव माग्न आएमा यहाँहरूले सहयोग गर्ने प्रतिबद्धता पनि यहाँबाट हजुरले गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो विषयलाई पनि उजागर गर्दै यो अहिलेका युवाहरू जुन विदेश पलायन हुनुभएको छ उहाँहरूलाई स्वदेशमा आएर व्यवसाय गर्दा यहाँहरूको सङ्घ संस्थाबाट के के कुरामा सहयोग हुनेछ यहाँले बताइदिनु होला।
सङ्घ संस्था भन्दा पनि मैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि धेरै साथीहरू, कसैको भाइ कसैको भतिजा, ल उहाँलाई दोकान गरिदिनु भन्दाखेरि मैले उहाँलाई ल्याएर दोकानमा तपाईँको कस्टिङ गर्ने, सामान चिन्ने, तपाईँको बिल बनाउने, भ्याट बिल बनाउनेदेखि लिएर माल प्याक कसरी गर्नुपर्छ भनेर ट्रेनिङ दिएर करिबन धेरै त म भन्दिनँ 17-18वटा दोकान म आफै खोलिदिएको छु। तर इच्छा शक्ति हुनु पऱ्यो, आउनुहोस् जसरी हुन्छ उहाँलाई सबै सामान चिनाएर किन्ने ठाउँ देखाइदिएर अथवा म चाहिँ मैले पठाइदिएर होइन, उहाँलाई एकाउन्ट कसरी राख्ने, के कसरी गर्ने, प्याकिङ कसरी गर्ने, रेन्ज कसरी राख्ने, यो चिज के हो, यसको क्वालिटी के हो भन्ने कुरा सबै सम्झाएर हामीले उहाँहरूलाई पठाएर 16-17वटा दोकान खोलिदिएको छु। र कोही त्यस्तो तपाईँको नजरमा छ भने पनि पठाइदिनुहोस्, उहाँलाई चित्त बुझाएर हामीले जबसम्म उहाँ क्यापेबल हुनुहुँदैन, जबसम्म सक्षम हुनुहुन्न, उहाँलाई हाम्रै मतलब कार्यस्थलमा राखेर उहाँलाई सिकाएर हामी पठाइदिन्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद छ यहाँलाई। आजको यस कार्यक्रमबाट हामीले अहिलेका नयाँ युवाहरूलाई यहाँ आफ्नै स्वदेशमै व्यवसाय गरेर सफल व्यवसायी बन्न सकिन्छ भन्ने उदाहरणसहित आज हाम्रो यस रूपन्देही विद्युत व्यवसायी सङ्घका संस्थापक अध्यक्ष, अब म हजुरलाई समाजसेवाबाट चिन्न चाहन्छु र चिनाउन चाहन्छु, किनकि हजुरले पुस्ता हस्तान्तरणको कुरा अघि गरिसक्नुभयो। आफ्नो छोरालाई आफ्नो व्यवसाय हस्तान्तरण गरेको हुनाले यहाँ पक्कै अहिले अब सामाजिक कार्यमा संलग्न हुनुहुन्छ भन्दै यहाँका सम्पूर्ण युवाहरूलाई यो व्यवसायमा आउनुभयो भने सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस बिजनेस बसमा हजुरलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर बोलाइदिनुकोमा। यस्तो आफ्नो कुरा दुई शब्द मैले राख्न पाएँ, त्यसको लागि एकदम यहाँलाई मुरी मुरी धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। कार्यक्रम बिजनेस बहसको पहिलो अङ्क कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त आजको कार्यक्रमबाट म जनेश पन्थी सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन। नमस्कार।